यसै गरी हामी बाँकेको अवस्था के छ यस विषयमा बुझ्नेछौँ। यस विषयमा जानकारी दिनका लागि बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हामीसँग यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृष्ण यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कृष्ण, अहिले बाँकेको अवस्था के छ? त्यहाँ नाकामा नेपाल सरकारले अब सम्पूर्ण चीन र भारतसँग जोडिएका सीमा नाका बन्द गर्ने निर्णय गरेको छ। त्यहाँको नाकाको अहिलेको अवस्था चाहिँ के छ, जानकारी गराउनुहोस् न।
बिना जसरी नेपाल सरकारले सम्पूर्ण नाकाहरू बन्द गर्ने निर्णय गरे पश्चात यहाँ जसरी हिजो 22 तारिक भारतले जनता कर्फ्यू आह्वान गरेको थियो, त्यसै अनुरूप राति फँसेकाहरू, जस्तो राति भारतका विभिन्न सहरबाट मजदुरी गरेर आएका हुन् अथवा औषधि उपचार गरेर फर्किएका किन नहुन्, ती व्यक्तिहरू भारत रुपैडिया स्थित बस पार्कमा फँसेका कारण तिनलाई आज बिहानैदेखि रोकेर राखिएको थियो। तर केही समयपछि यताका प्रमुख जिल्ला अधिकारी र उतापट्टिका प्रहरी र उतापट्टिका भारततर्फका अधिकारीहरूको समूहले एउटा निर्णय गरेर यिनीहरूलाई थोरै थोरै गरेर लिएर जाने र व्यवस्थापन गर्ने, यसपछि आज जसरी जसरी फँसेका छन् तिनलाई भनी उद्धार गर्ने र अब उपरान्त चाहिँ नाका सिल नै गर्ने अथवा नाकाबाट आवतजावत गर्न नदिने भनेर भन्ने जुन निर्णय गरियो। त्यसपछि मान्छेहरू जस्तो फँसेका मान्छेहरूलाई लिएर आएर यतापट्टि नेपालतर्फ जानेहरूलाई नजिकै करिब यहाँबाट यस नाकाबाट 1.5 किलोमिटर अगाडि रहेको महेन्द्र बहुमुखी क्याम्पसमा लगेर राखिएको छ। उनीहरूलाई आआफ्ना जिल्लामा जानका निम्ति त्यहाँको पालिकाहरूसँग समन्वय गरेर बसबाट पठाउने कार्यक्रम रहेको छ भने यो दृश्य हामीले देख्न सक्छौँ। यी भारतीय नागरिकहरू हुन्। यी भारतीय नागरिकहरू नेपालमा फसिरहेका थिए र यिनलाई पनि भारतीय सुरक्षाकर्मी र नेपालका सुरक्षाकर्मीको समन्वयमा यिनलाई पनि भारततर्फ लगिँदैछ। र यता यो दृश्य हामीले देख्न सक्छौँ, जसरी यी नेपालीहरू आएर यी नेपालीहरू आफ्ना गन्तव्यमा जानका निम्ति यो दृश्यले देखाउँछ र उनलाई नगरपालिकाको महानगरपालिकाको नगर बसले लगेर क्याम्पसमा राख्ने कार्यक्रम छ र उनीहरूलाई त्यसपछि समन्वय गरेर अगाडि बढाउने कार्यक्रम छ। प्रत्येकलाई नेपाली सेनाको स्वास्थ्य टोली र जनस्वास्थ्यको स्वास्थ्य टोलीले मास्क वितरण गर्ने कार्यक्रम रहेको छ। मास्क वितरण गर्ने र हात धुने सेनिटाइजरले हात पनि धोइरहेका छन् र यिनीहरूको स्वास्थ्य जाँच पनि गरिरहेको छ। यहाँ सबैले आफ्नो क्षेत्रबाट आफ्नो तर्फबाट काम अगाडि बढाइरहेका छन्। यतापट्टि सुरक्षाकर्मीहरूले लाई पनि यहाँ हम्मे परेको छ यो भिडलाई कन्ट्रोल गर्न। फेरि पनि भिड करिब करिब बिहानदेखि अहिलेसम्म 700 बढी मान्छे भारतबाट नेपालतर्फ आएको र करिब करिब 500 मान्छे भारतबाट नेपालतर्फ गइरहेको हामीले यहाँका अधिकारी सुरक्षा अधिकारीहरूबाट जानकारी पाएका छौँ। र केही मान्छेहरू आउँदै पनि छन्। यो दृश्य देखाउँछ, केही मान्छेहरू आउँदै पनि छन् उताबाट भारतबाट नेपालतर्फ र यो दृश्यले देखाउँछ उहाँहरू टाढा टाढाबाट चाहिँ आउनुभएको। तपाईँ कहाँबाट आउनुभएको? कहिले हिँड्नुभयो दिल्लीबाट? अनि नेपालमा बन्द छ भन्ने जानकारी थियो? घर चाहिँ कहाँ? दिल्लीमा के काम गर्नु? अनि होटल बन्द भएर आउनुभयो कि कसरी? अनि तलब पुरै पाउनु हो? कति समयको लागि बन्द गरेको? कतिजनाको सङ्ख्यामा चाहिँ आउनुभएको थियो?
जसरी उहाँले प्रतिक्रिया दिनुभयो, उहाँ चाहिँ नेपाल भारतको दिल्लीमा होटलमा काम गर्नुहुन्थ्यो, उहाँबाट नेपालतर्फ आइराख्नु भएको छ। र पक्कै पनि यहाँको स्थानीय सरकारले व्यवस्थापन गर्ला, किन हामीले अहिले भर्खरै मात्रै प्रमुख जिल्ला अधिकारीसँग प्रतिक्रिया लिएका थियौँ। छोटो प्रतिक्रियामा चाहिँ उहाँले अब हामीले यिनीहरूलाई लगेर त्यहाँ राखिसकेपछि स्वास्थ्य जाँच, फेरि हामीले स्वास्थ्य जाँच गरिसकेपछि र सम्बन्धित ठाउँमा हामीले चाहिँ पुर्याउनेछौँ। र हामीले आइसोलेसन 40 बेडको आइसोलेसन अस्पताल पनि तयार भइसक्यो, हिजो मात्रै तयार भइसक्यो। र त्यस्तो खालको चाहिँ बिरामी देखिएको खण्डमा हामीले आइसोलेसनमा पनि राख्ने व्यवस्था गरिसक्यौँ। र पूर्ण भनौँ न आफू आफ्नो क्षेत्रबाट, आफ्नो यहाँको स्थानीय स्तरबाट गर्न सक्ने कामहरू लगभग सबैजसो कामहरू यहाँ सम्पन्न भइसकेका छन्। ठाउँ ठाउँमा हात धुने पानीका ट्याङ्कीहरू, साबुनहरू राखिएका छन् र स्वास्थ्य कर्मीहरूले हात धुने र यो मास्क बाँड्ने काम गरिराख्नु भएको छ र अर्को स्वास्थ्य टोलीले स्वास्थ्य चेक जाँच गरिराख्नु भएको छ। त्यस्तो खालको अहिलेसम्म चाहिँ त्यस्तो खालको बिरामी देखिएको छैन। अब छिटपुट रूपमा थोरै चाहिँ टेम्परेचर चाहिँ बढी भएको त्यस्तोलाई चाहिँ अस्पताल पुर्याउने व्यवस्था त्यसलाई एम्बुलेन्स स्ट्यान्ड बाई राखिएको छ। र भारततर्फ पनि करिब करिब 72वटा ट्याङ्करहरू चाहिँ राखिराखेको र यताबाट ड्राइभरलाई पठाइसकेको र केही समयपछि भारतबाट पनि अत्यावश्यक सामग्रीका मालवाहक सवारी साधनहरूलाई चाहिँ यता भित्र्याउने कार्यक्रम रहेको मैले जानकारी पाएको छु। र त्यसै गरी नेपालतर्फबाट पनि जुन खाली ट्रकहरू छन्, खाली मालवाहक सवारी साधनहरू छन्, तिनलाई पनि आज बिहान पठाइसकिएको र बाँकी रहेकाहरूलाई पनि पठाउने कार्यक्रम रहेको छ। बिना
देख्न सक्छौँ एकदमै त्यहाँ मानिसहरूको चाहिँ लाइन लागिरहेको छ। भारतबाट आउने मानिसहरूको सङ्ख्या चाहिँ एकदमै लामो देख्न सकिन्छ। त्यो हुल चाहिँ सरकारले त 25 जना भन्दा बढी भेला हुन नदिने भनेर आग्रह पनि गरिसकेको छ, तर पनि त्यहाँ चाहिँ हामीले यति धेरै मानिसको लाइनै देखिरहेका छौँ। त्यसलाई नियन्त्रण गर्न चाहिँ के गरिरहेको छ अहिले?
खास गरी यो हामीले यसरी दृश्यमा देख्न सक्छौँ। उहाँहरूले लगभग लगभग सबै जसले मास्क अथवा मुखमा कपडा बाँधेर त्यसरी लाइन लाग्नुभएको छ र उहाँहरूलाई भारतीय प्रहरीले समन्वय गरेर भारतीय प्रहरीले आफ्नो देशतिर 10-10 जनाका दरले आफ्नो देशतिर चाहिँ लगिरहेका छन् र उनीहरूलाई पनि हामीले छोटो प्रतिक्रिया लिएका थियौँ। उनीहरूले हामीले यसभन्दा अगाडि गइसकेपछि क्वारेन्टाइन राख्छौँ, त्यसपछि मात्रै चाहिँ उहाँहरूले आफ्नो घर जाने व्यवस्था मिलाउँछु भनेर उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। र पक्कै पनि हो, जसरी बढी धेरैभन्दा धेरै मान्छे भेला हुन नदिने भने जस्तै यहाँ चाहिँ तपाईँको सयौँको सङ्ख्यामा यो दृश्यले देखाउँछ, सयौँको सङ्ख्यामा मान्छे लामबद्ध रूपमा लागेका छन्। यो पक्कै पनि राम्रो त होइन, तर एउटा बाध्यता पनि हो भनेर यसरी बुझ्न सकिन्छ।
हस् त, जानकारीका लागि धन्यवाद। उहाँहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बाँकेबाट कृष्ण खनाल। उहाँले बाँकेको अहिले चाहिँ त्यहाँको नाकामा चाहिँ भारतीयहरूको एकदमै लामो लाइनै देख्न सकिन्छ र त्यहाँ त्यो लाइनलाई चाहिँ नियन्त्रण गर्नका निम्ति अहिले त्यहाँ आएका भारतीय नागरिकहरूलाई सँगसँगै रोजगारीका सिलसिलामा होस् या अध्ययनका सिलसिलामा पढ्न गएका नेपालीहरू पनि त्यहाँ फर्किएका छन् र तिनीहरूलाई चाहिँ सरकारले त्यहाँको स्थानीय प्रशासनले क्वारेन्टाइनको व्यवस्था पनि गर्दैछ र त्यहाँ जति पनि आइपुगेका छन् तिनीहरूलाई अब क्वारेन्टाइनमा राखिनेछ र त्यहाँको स्थानीय प्रशासनले यसलाई नियन्त्रण, यसको सम्भाव्य प्रकोपलाई नियन्त्रण गर्नका निम्ति आइसोलेसन बेडहरूको पनि व्यवस्था गरिरहेको छ भनेर हामीलाई जानकारी दिनुभएको छ।